नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
वीर अस्पतालमै गरियो एउटा जटिल शल्यक्रिया। चिनिया नाका खुल्नेमा अन्यल कायमै अर्ब बढीको दशैंका सामान बीच सडकमै अलपत्र। चीन भारत नमिली एसियाली शताब्दी आउँदैन, भारतीय विदेश मन्त्री जयशंकर। लापरवाहीका कारण विद्युतीय करेन्टबाट 5 जनाको मृत्यु। राष्ट्रलाई राजनीतिक स्थायित्व दिन सबै दलहरूले आफ्नो पूर्वाग्रह त्याग्नुपर्छ, अध्यक्ष दाहाल। नागरिकता विधेयकले राष्ट्रियता बलियो बनाउने गृहमन्त्री खाँडको भनाई। तीन तहको सरकार हुँदा पनि फोहोर नउठाइनु लज्जास्पद कुरा हो, महामन्त्री शर्मा। एमाले आउँदो चुनावमा बहुमत ल्याउने गरी तयारी गरिरहेको छ, भट्टराई। सांसद विकास कार्यक्रम लागू नगर्न निर्वाचन आयोगको निर्देशन। सोमालियामा 17 लडाकु मारिए। अब सुन्नुहोस् पूरा समाचार। नुवाकोटका 19 वर्षीय आशिष गहतराज 2068 पुस 17 गते साथीहरूसँग चितवन घुम्न गएका थिए। यात्राका क्रममा दुर्घटना भएर उनको टाउकोमा गम्भीर चोट लाग्यो। उनलाई तुरुन्तै भरतपुर अस्पताल पुर्याइयो। त्यहाँ 11 दिनको उपचारपछि काठमाडौँको बाँसबारी स्थित उपेन्द्र देवकोटा मेमोरियल न्युरो हस्पिटल ल्याइयो। त्यहाँ एक महिना उपचारपछि उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुर्याइयो। शिक्षण अस्पतालमा भेन्टिलेटरमा राखेर 2 महिनासम्म उपचार गरियो। यसक्रममा उनको टाउकोमा जमेको रगतको समस्या निको भयो, तर अर्को समस्या थपियो। करिब 3 महिनासम्म भेन्टिलेटरमा राखिएका उनलाई सास फेर्न सजिलो होस् भनेर घाँटीमा प्वाल पारिएको थियो। भेन्टिलेटरबाट हटाइएपछि उनलाई घाँटीबाट सास फेर्न, बोल्न र खाना निल्न गाह्रो भयो। बाबुलाई सास फेर्न एकदमै गाह्रो भएपछि हामीले डाक्टरलाई यसको के उपचार गर्न सक्छौँ भनेर सोध्यौँ। आशिषकी आमा राधिका गहतराजले भनिन्, डाक्टरले सधैँ यसरी नै घाँटीबाट सास फेर्नुपर्ने पनि हुन सक्छ भन्नुभयो। 19 वर्षको मान्छे जिन्दगीभर घाँटीबाट सास फेरेर त सम्भव हुँदैन भनेर राधिकाले शिक्षण अस्पतालका चिकित्सकहरूलाई के उपाय गर्न सकिन्छ भनी सोधखोज गरिन्। त्यहाँका चिकित्सकले भने, यहाँ त उपचार हुँदैन, यसका लागि भारत जानुपर्छ वा वीर अस्पतालमा डाक्टर अरुण केसीलाई भेट्नुपर्छ। उनीहरूले बिरामीलाई वीर अस्पताल पुर्याए। गहतराजको समस्या हेरेपछि डा केसीले शल्यक्रिया गर्नुपर्ने बताए। बिरामीको श्वास नली एकदमै धेरै खुम्चिएर सास फेर्न नै कठिन अवस्थामा थियो। यो निकै नाजुक अवस्थामा थियो, डा केसीले सुनाए। एक त बिरामी त्यस्तो हालतमा थिए भने उनको समस्या जटिल थियो। डा केसीले उनको स्थितिबारे मिहित रूपमा अध्ययन गरे। त्यसलाई कसरी शल्यक्रिया गर्ने भनी विमर्श गरे। अनन्त 7-8 घण्टाको सफल शल्यक्रिया गरियो। शल्यक्रियाको 2 हप्तापछि उनको स्वास्थ्यमा धेरै सुधार भयो। अहिले नाक मुखबाट नै सास फेर्न, बोल्न र खाना खान सक्ने भएका छन्। दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरी व्यवसायी फुनु शेर्पाले चीनबाट 3 कन्टेनर स्याउ मगाए। सिगात्सेबाट 100 किलोमिटर अघि बढेपछि उनले मगाएको करिब 4 करोड मूल्य बराबरको स्याउ बोकेका गाडी खासा र केरुङ दिने दोबाटो आइपुग्दै बीच बाटोमै रोकिएका छन्। कोभिड-19 महामारीको कारण देखाएर नेपाल चीन स्थल मार्गको रसुवागढी र तातोपानी दुवै नाका एकाएक बन्द भएपछि ती गाडीहरू न अघि बढ्नु न पछि फर्कनुको अवस्थामा रहेको शेर्पाले बताए। भोटेकोशी चेम्बर अफ कमर्सका अध्यक्ष समेत रहेका व्यवसायी फुनुका अनुसार 25 साउनपछि गाडीहरू बाटोमै रोकिए। बाटोमा मेरो मात्रै 3वटा गाडी रोकिएका छन्। अन्य व्यवसायीका दर्जनौं गाडीहरू बाटोमै रोकिएका छन्। उनी भन्छन्, सरासर नेपालतर्फ आउन पाएको भए कम्तीमा 15 दिनमा नेपाल छिर्ने सामान अट्कियो। चीनतर्फ रहेका व्यवसायीहरूसँगको कुराकानीका क्रममा नाका खुल्ने कुनै औपचारिक जानकारी नआएको फुनुले बताए। भारतका विदेश मन्त्री एस जयशंकरले एसियाली शताब्दी सम्भव बनाउन चीनले अवरोध हटाएर भारतसँग हात मिलाउनुपर्ने बताएका छन्। थाइल्यान्डको बैंकक स्थित एक विश्वविद्यालयमा India's Vision of the Indo Pacific विषयमा बोल्दै विदेश मन्त्री जयशंकरले भारत र चीन नमिले एसियाली शताब्दी बन्न निकै गाह्रो हुने बताएका छन्। 2 वर्षअघि भारत चीनको पूर्वी सीमा लद्दाखमा भिडन्त भएपछि दुई देशबीचको सम्बन्ध अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। भारत र चीन एकै ठाउँमा आउनका लागि धेरै तरिकाहरू रहेको बताउँदै उनले चीनले आफ्नो सोच बदल्नुपर्ने बताए। भारत र चीनको पारस्परिक हित मात्रै एकजुट हुन पर्याप्त छ। जयशंकरले भने, हामी आशा गर्छौं कि चीनले यो कुरा बुझ्नेछ र यसतर्फ विवेकपूर्ण कदम चाल्नेछ। तराई मधेसका जिल्लामा अत्याधिक रूपमा गर्मी बढेको छ। पानी परेको छैन, तापक्रम दिनदिनै बढ्दो छ। यसले मधेसमा गर्मी असह्य बनेको छ। बिहानैदेखि लाग्ने चर्को घामले जनजीवन कष्टकर बनाएको छ। खरमाउलो गर्मीले सहर बजारमा दिउँसो चहलपहल पातलिएको छ। गर्मी यति विघ्न छ कि पंखा बिना एकै क्षण बस्न पनि गाह्रो छ। सप्तरीको बोधे बसाइन नगरपालिका 3 मधुबनका राम आशिष यादवका छोरा 18 वर्षीय रामन रेश यादव आज घर बाहिर निस्कन सकेनन्। टन्टलापुर घाम र गर्मीका कारण घरबाट बाहिर निस्कन नसकेका उनी हावा खान घरकै बरन्डामा बसे। असह्य गर्मीका कारण पर्खालमा टेबल पंखा राखेर हावा लिन थाले। अचानक हातले पंखामा छुन पुगेका रामन रेश करेन्ट लागेर घाइते भए। घाइतेलाई उपचारका लागि छिन्नमस्ता अस्पताल राजविराज ल्याइयो। चिकित्सकले ढिला भएको भन्दै मृत घोषणा गरे। करेन्ट लागेर सप्तरीमा यो समेत नयाँ आर्थिक वर्षमा मृत्यु हुनेको संख्या 5 पुगेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। साउन 18 गते कञ्चन रूपमा बुहारीलाई करेन्ट लागेको देखेर जोगाउन जाँदा ससुरा समेतको मृत्यु भएको सप्तरीवासीले बिर्सिएका छैनन्। कञ्चन रूपमा नगरपालिका 6 भुवनपुरका नरेश सरदारकी श्रीमती 20 वर्षीय अञ्जली सरदारलाई करेन्ट लागेको देखेर जोगाउन गएका उनका काका ससुरा 40 वर्षीय मधु भनिने सौदानन्द सरदारको समेत मृत्यु भएको थियो। घर आँगनमा रहेको ट्युबवेलमा जडान रहेको पानी तान्ने मोटर चलाउँदा अञ्जलीलाई करेन्ट लागेको थियो। यसैगरी सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुर बस्ने दुई शाहका छोरा दुखी शाहका छोरा 56 वर्षीय शिवशङ्कर शाहको समेत साउन 17 गते करेन्ट लागेर मृत्यु भएको थियो। आफ्नै घरको आँगनमा रहेको चापाकलमा जडान गरेको मोटरमा पानी तान्ने क्रममा करेन्ट लागि उनको मृत्यु भएको हो। फटक नगरपालिका 11 लालपुरमा साउन 1 गते खेतमा सिँचाइ गर्नका लागि जडित मोटर खोल्ने क्रममा करेन्ट लागेर 60 वर्षीय शत्रुघ्न खङ्ग मण्डलको ज्यान गयो। लापरवाहीकै कारण सप्तरीमा गत एक वर्षको अवधिमा करेन्ट लागेर 12 जनाको अकालमा ज्यान गुमाएका छन्। यो वर्षको सुरुवातमै 5 जनाको करेन्ट लागेर मृत्यु भइसकेको सप्तरी प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक स्थायित्वका लागि सबै राजनीतिक दलहरूको भूमिका रहने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित यङ कम्युनिस्ट लिग नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले राष्ट्रलाई राजनीतिक स्थायित्व दिन सबै दलहरूले आफ्नो पूर्वाग्रह त्याग्नुपर्ने बताएका हुन्। उनले सुशासन स्थापना र देशको विकासको निम्ति पनि सबै दलको सामूहिक भूमिकाको आवश्यकता पर्ने उल्लेख गरे। अध्यक्ष दाहालले कुन विचार र नेतृत्वबाट राष्ट्र एकताबद्ध हुन सक्छ भन्ने विषयमा मनन गर्नुपर्ने बेला आएको बताए। गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाबाट बहुमतले पारित भएको नागरिकता ऐनलाई संशोधन गर्न ल्याइएको विधेयकले राष्ट्रियतालाई बलियो बनाउने बताएका छन्। कृष्ण जन्माष्टमी पर्वको अवसरमा काठमाडौँमा आयोजित चैतन्य झाँकी प्रवचन कार्यक्रममा गृहमन्त्री खाँडले उक्त विधेयक प्रमाणीकरण भएपछि नागरिकता पाउन नसकेका नेपाली बाबुआमाका छोराछोरी नागरिकताविहीन हुन नपर्ने उल्लेख गरे। विक्रम सम्वत 2072मा संविधान बनेपछि कानुन बनाउन नसक्दा नागरिकता पाउन नसकिएका युवालाई नागरिकता दिने उद्देश्यसहित विधेयक ल्याइएको उनले बताए। नेपाली नागरिकता भएका बुबा आमाका छोराछोरीलाई नेपाली नागरिकता दिनुपर्ने थियो, तर विक्रम सम्वत 2072मा संविधान जारी भएपछि कानुन बनाउन नसकिएकाले नागरिकता दिन सकिएको थिएन। अहिले सरकारले नागरिकता पाउन नसकेका नेपाली बाबुआमाका छोराछोरीलाई नागरिकता दिन विधेयक अगाडि बढाएको हो, गृहमन्त्री खाँडले भने। उनले विधेयकलाई सबैले साथ दिनुपर्ने आवश्यकता औँल्याए। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कमरेडको जनै पुस्तक विमोचन कार्यक्रममा बोल्दै महामन्त्री शर्माले तीन तहको सरकार हुँदा पनि काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद कुरा भएको बताएका हुन्। महामन्त्री शर्माले फोहोर समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनीतिक दलहरूले साझा ढङ्गले सोच्नुपर्ने बताए।
महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिनुपर्ने र बन्चरे डाँडाका नागरिकहरूको मागको पनि राज्यले सम्बोधन गर्नुपर्ने बताए। शासनहरू बदलिन्छन्, राज संस्थाबाट हामी गणतन्त्रमा पुग्छौँ, यो दलको शासनबाट त्यो दलको शासनमा पुग्छौँ, दलहरूबाट फेरि स्वतन्त्रमा पनि पुग्छौँ। स्वतन्त्रहरू कहीँ जिम्मेवारीमा, कहीँ दलहरू जिम्मेवारीमा। तीन तहको सरकार हुँदै गर्दा पनि बिहान र साँझको गरेर दुई खेपको फोहोर उठाउन नसक्ने अवस्था भनेको लज्जास्पद कुरो हो। मैले अपिल गर्नै पर्छ, भन्नै पर्छ, बिहान एक छाकको साँझ एक छाकको गरेर दुई छाकको सम्म फोहोर उठाउन तीन तीन तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट यसलाई अन्त्य गर्नुपर्छ, उनले भने। काठमाडौँ जस्तो सहरमा फोहोर व्यवस्थापनको समस्या समाधानका लागि सबै नागरिक दलले साझा ढङ्गले सोच्नुपर्ने उनले बताए। महानगरका मेयर बालेन्द्र शाहलाई सम्पूर्ण रूपले साथ दिनुपर्ने पनि उनको भनाइ छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले आफ्नो पार्टीले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गरिरहेको बताएका छन्। पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख समेत रहनुभएका सचिव भट्टराईले सङ्घ र प्रदेश दुवैमा बहुमत ल्याएर सरकार बनाउने गरी पार्टीले आगामी निर्वाचनको तयारी गरिरहेको बताएका हुन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनका लागि आफ्नो पार्टीले जनताको आकांक्षा अनुरूपको घोषणापत्र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। त्यसका लागि पार्टीका सबै विभागहरूले विज्ञहरूसँग छलफल गरेर सो घोषणापत्रको मस्यौदा तयार पार्ने योजना अनुसार काम भइरहेको पनि सचिव भट्टराईले जानकारी दिए। उनले पार्टीको तयार पार्ने चुनावी घोषणापत्र मुलुकमा विद्यमान आजको चुनौतीलाई सामना गर्न सक्ने, जनपक्षीय र नेपालको राष्ट्रहितलाई सम्बोधन गर्न सक्ने खालको हुने पनि बताए। सांसद विकास कार्यक्रमको नामले परिचित निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम लागू नगर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन गर्ने तयारी गरेपछि आयोगले लागू नगर्न निर्देशन दिएको हो। आयोगले प्रदेश 1 र गण्डकी प्रदेश सरकारसँग स्पष्टीकरण मागेको छ। आगामी मङ्सिर 4 गते निर्वाचन घोषणा भइसकेको तथा प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यले पदावधि सकिन लागेको बेला निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन गर्न लागेकोमा ध्यानाकर्षण भएको जनाएको छ। सोमालियामा थप 17 लडाकु मारिएका छन्। सुरक्षाकर्मीको कारबाहीका क्रममा बिहिबार उनीहरू मारिएको अधिकारीहरूले जनाएका छन्। मारिएका सबैजना अल शबाब समूहका लडाकु भएको जनाइएको छ। सोमालियाको सेनाले सुरक्षा कारबाही अझै पनि तीव्र रूपमा जारी रहेको जनाएको छ। देशको हालेस, कासाली, नुसफानक्सा, बुबुर लगायतका ठाउँमा अतिवादी लडाकु समूह विरुद्धको कारबाही चलाइएको हो। सोमालियामा यस वर्षको सुरुदेखि नै सुरक्षा कारबाहीलाई तीव्र र प्राथमिकता दिइएको अधिकारीहरूले जनाएका छन्। सुरक्षाकर्मीहरूले लक्षित गरेको सो शबाब समूहले देशका कतिपय ठाउँ आफ्नो नियन्त्रणमा रहेको दावी गर्दै आएको छ। त्यसैगरी कतिपय उच्च पदस्थ अधिकारीहरूलाई सो समूहले आक्रमण गरेको थियो। हवस् त महानुभावहरू, हामी अहिले समाचारको अन्त्यमा आएका छौँ र हाम्रो यो मेहनतको लागि हाम्रो च्यानल माइल स्टोन अनलाइन खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। नमस्कार।